नाम केशव राम महर हो।
केशवराम महर्जी, तपाईँ भन्नुहोस्, तपाईँलाई यो आजभोलि यो जो छुवाछुत प्रथा सरकारले न्यूनीकरण गरेर त्यो अन्त्य गरिसकेको छ, तर यो मान्छेको दिमागबाट हटिरहेको छैन। यो मलिले दलितमा धेरै अवहेलना गर्दैछ, यो छुवाछुत प्रथा अझ ल्याउनु खोज्दैछ। यो तपाईँलाई कस्तो लाग्छ? यो हुनुपर्छ या हुनु पर्दैन?
यो भनेको जातपात भनेको यो दलित हिंसा हिंसा भन्ने कुरा यो अहिलेको समयमा छैन। त्यसो हाम्रो देश कामयाब हुँदैन। हाम्रो देशको यो हामी यो भेदभाव भन्ने चिज राख्यो भने हामी कहिल्यै माथि उठ्दैनौँ।
त्यही त,
त्यो मतलब त्यस्तो भयो भने यो हाम्रो समाज र और गाउँको और यो हाम्रो सहरको फेरि अनि पछि हाम्रो राष्ट्रको नाश हुनेछ र कहिले अगाडि बढ्ने छैन। यो भेदभाव भन्ने कुरा चाहिँ नि यसलाई हटाइदिनु पर्यो।
देश अझ विद्रोहमा जान सक्छ। जसरी 10 साल अगाडि जनयुद्ध भएको थियो, त्यो जनयुद्ध अझ पनि चर्किन सक्ने सम्भावना हुन सक्छ।
हुन सक्छ, त्यो हुनु परेन।
यो छुवाछुतको अन्त्य हुनैपर्छ भन्ने तपाईँको सोच छ।
छुवाछुत भन्ने मान्छेलाई जो छुवाछुत भन्छ त्यसको माथि कारवाही हुनै पर्छ र त्यसलाई कानुनमा ल्याउनै पर्छ।
सरकारले त्यस्ता मान्छेलाई कति साल सजाय दियो होला जस्तो लाग्छ तपाईँलाई?
त्यसलाई 50,000 जति जुर्माना र 3 साल कैद राख्नै पर्छ त्यसलाई।
त्यो त छ, त्यो त सरकारले नियममा तोकेको छ, त्योभन्दा अझ के बढाउनु पर्छ कि कस्तो?
त्यसलाई जुर्माना बढी हाल्नुपर्छ। त्यसलाई 50,000 भन्दा अहिले त मान्छेको जेबमा 10-20 हजार 50,000 आम भएछ त 2 लाख 1.5 लाख दुई भन्दा माथि राख्नु पर्यो जुर्माना।
त्यो कैद सजाय पनि बढाउनु पर्यो।
संविधानमा त्यो कानुनमा ज्यादा जुर्माना राख्नु पर्यो। त्यसको माथि डर हुनु पर्यो। मैले मतलब जातपात भन्नेलाई मैले के गर्नुपर्ने हो भन्ने त्यसलाई मनमा डर हुनु पर्यो।
अझै केही भन्न चाहनुहुन्छ या यतिमै विचार समाप्त गर्न चाहनुहुन्छ?
मेरो नाम हरिसिंह राणा।
हरिसिंह राणा हजुर, यो भन्नुहोस् कि जो आजभोलि यो हाम्रो नेपालमा छुवाछुतको प्रथा चलिरहेको छ, यो तपाईँलाई कस्तो लाग्छ? छुवाछुत हुनुपर्छ कि हुनु पर्दैन हाम्रो देशमा?
छुवाछुतको बचावट हुनुपर्छ।
होइन, त्यही त, छुवाछुत दलित मलितमाथि यो छुवाछुत हुनुपर्छ कि या भेदभाव भन्ने कुरो यो हुनुपर्छ कि नै?
कस्तो हजुर, त्यही म जान्दैन।
नै, तपाईँको उसमा कस्तो, तपाईँको आफ्नो सोचमा कस्तो लाग्छ यो छुवाछुत भन्ने कुरो राम्रो या नराम्रो कस्तो लाग्छ तपाईँलाई? राम्रो हो या नराम्रो हो?
छुवाछुत त उसरी त न उसो त नराम्रो छ होइन।
त्यही त। के हो?
मेरो नाउँ गणेश सुमी हो हजुर।
गणेश होइन?
अँ
यो आजभोलि चाहिँ हाम्रो कञ्चनपुर जिल्लामा भएको छ यो अस्ति त्यो छुवाछुत भन्ने थियो, यो तपाईँलाई कस्तो लाग्छ?
अँ अँ
यो छुवाछुत हुनुपर्छ कि या हुनु पर्दैन?
छुवाछुत हुनुपर्छ, छुवाछुत हुनु पर्दैन, हुनु पर्दैन।
हो, त्यही त,
सार्वजनिक ठाउँमा भेदभावना गर्नेलाई कडा कारबाही हुनुपर्छ।
सार्वजनिक ठाउँमा जसले भेदभाव गर्छ त्यो कडा कारबाही।
कडा कारबाही।
सकेसम्म कति साल जेल हुनुपर्छ त्यस्तो मान्छेलाई?
त्यसलाई 3 वर्ष त जे उहाँ सरकारले राखेको छ भन्यो, त्यसले बढाइदिइहाल्यो हुने थियो नि।
हो, जो अस्ति त्यो एउटा ब्राह्मणले दलित जातिसँग गर्यो, त्यो तपाईँलाई कस्तो लाग्यो? त्यो गर्नुपर्ने कुरा हो कि नगर्नुपर्ने?
ठिक लागेन, ठिक लागेन, कतै ठिक लागेन। सार्वजनिक ठाउँमा त्यो कतै हो, गलत हो त्यो।
हो, यदि उसको निजी ठाउँमा गएर त्यस्तो गरे भए चाहिँ दलितको त्यो चाहिँ गल्ती हुने थियो।
हुन्थ्यो,
सार्वजनिक ठाउँमा त्यो गर्नु चाहिँ पाउनु ठिकै हो, तर उसले चाहिँ त्यो एकदमै गल्ती गर्यो जस्तो लाग्छ तपाईँलाई?
गल्ती गर्यो हजुर त्यसले।
त्यसमालाई चाहिँ त्यसले कति वर्ष सजाय पाउला जस्तो लाग्छ तपाईँलाई?
त्यही त भने अब सरकारको नियम अब त्यो कति छ, अब त्यही हिसाबले हुन्छ अब हामीले
त्यो हिसाबले हुन्छ। ए, तपाईँको विचारमा यो छुवाछुत हुनु पर्दैन, सबै मान्छे समान हुन्, सबैलाई समान व्यवहार हुनुपर्छ जस्तो लाग्छ।
बस त्यही छ हजुर।
ल ठिक छ। के हो नि हजुर?
मेरो नाम सोबिन नेपाली हो।
सोभिने भाइ, जो हजुरलाई चाहिँ यो हाम्रो छुवाछुत भन्ने कुरो जो छ, यो दलित मलित भन्ने, यो छुवाछुत कस्तो लाग्छ तपाईँलाई? हुनुपर्छ या हुनु पर्दैन?
यो हुनु पर्दैन। एक दलितै भनेर हुँदैन के त्यो।
हुनु पर्दैन होइन?
दलित भनेको एक हेप्ने कुरो हो कि त्यो, होइन?
त्यही त,
दलित भनेर सबै एक जस्ता हुन् कि मान्छे, तर सबैलाई मान्ने कुरो हो त्यो।
जात भनेको समान हो, कुनै जातले मान्छे ठुलो हुँदैन, आफ्नो कर्मले मात्र ठुलो हुन्छ भन्ने तपाईँ चाहनुहुन्छ र यो जातले ठुलो हुँदैन।
हजुर,
यो जातपात भन्ने कुरो चाहिँ यो अवहेलना गर्ने चाहिँ यो कसैमाथि पनि हुनु हुँदैन भन्ने तपाईँको सोचाइ छ।
हुँदैन। सोचाइ छ एकदम।
हजुरको नाम के हो?
मेरो नाम नरपति।
नरपति। हजुरलाई चाहिँ यो आजभोलि जो हाम्रो देशमा भेदभाव छुवाछुत भन्ने चलेको छ, यो हुनुपर्छ कि या हुनु पर्दैन? छुवाछुतको अन्त्य हुनुपर्छ कि नै?
अब पहिलादेखि त त्यो भेदभावै हो। अब राजाको पालो थियो, राजाको पालोमा छुवाछुत भाव भेदभाव थियो। अब अहिले जनताको सरकार आयो भने हुनु पर्दैन, त्यो छोडिसकेको छ।
के
त त्यो हुनु होइन।
अब चाहिँ यो छुवाछुत भनेको अन्त्य हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब अन्त्य हुनुपर्छ। दलितको माथि बढाउनु पर्छ। मलितले हेला हेतु गर्नु हुँदैन।
त्यही त, त्यही त।
त्यही हो।
सबै जाति समान हुन्, सबै मान्छे बराबर हो।
जाति सब एकै हुन्, सब एकै हुन्, सब मान्छे मान्छे भनेको सब एकै हुन्।
त्यही त, त्यही त, मान्छे मान्छे एउटै हो होइन,
अब जात बढाएर एक आइमाई एक लोग्नेको मात्र हो, त्यही पनि सब बराबर भइसकेको छ।
त्यो पनि बराबर भइसकेको छ।
त्यो पनि अब आइमाई र सबै लोग्नेको गर्ने काम आइमाईले गर्ने, आइमाई गर्ने काम लोग्नेले गर्ने, सब भइरहेको छ।
ठिक, तपाईँलाई लाग्छ कि यो छुवाछुतको अन्त्य हुनैपर्छ?
त्यो हुनु बस त्यो हुनु पर्छ।
छुवाछुत भनेको एकदमै नराम्रो कुप्रथा हो यो। ल धन्यवाद तपाईँलाई।
त्यही हो।
हजुरको नाम चाहिँ के हो नि?
मेरो नाम जवाहर सार्की हो।
जो यो आजभोलि हाम्रो देशमा यो चलिरहेको छ छुवाछुत प्रथा, जो सरकारले हटाइसकेको छ धेरै अगाडि नै होइन, 15-20 साल भइसक्यो हटाइसकेको, तर किताबमा मात्र रहेको छ, यो मान्छेको दिमागबाट हटिरहेको छैन। यो छुवाछुत यो कुप्रथा चाहिँ झन् बढिरहेछ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ, यो राम्रो हो या नराम्रो?
मेरो विचारले चाहिँ कतै यो छुवाछुत हटाउने, एकै जाति बनाउने और हिसाबले त्यो जसले भेदभाव राख्यो भने उसलाई कारबाही हुने।
हजुर हजुर, त्यस्तालाई कडाभन्दा कडा कारबाही हुनुपर्छ।
हो, समानै हो।
सबै समान नै हो होइन, सबैको रगत रातै आउँछ, काट्यो भने पानी खाने सेतै हुन्छ, तर मान्छे मान्छेमाथि यो भेदभाव चाहिँ हुनु हुँदैन। मान्छेले कुकुरलाई चाहिँ भित्र हाल्ने तर मान्छेलाई चाहिँ भित्र नहाल्ने, यस्तो यो भइरहेको छ। जो अस्ति यहाँ कञ्चनपुरमा एउटा घटना घट्यो सार्वजनिक स्थलमा, त्यो सार्वजनिक ठाउँमा घटेको घटना तपाईँलाई कस्तो लाग्यो, राम्रो छ कि नराम्रो? त्यसले गर्न पाउनुपर्छ त्यस्तो?
त्यस्तोलाई चाहिँ कारबाही हुनुपर्छ,
त्यस्ता मान्छेलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ। मान्छे चाहिँ सबै समान हुन्छ जस्तो लाग्छ तपाईँलाई?
समान जस्तो लाग्छ।
ल ठिक छ, धन्यवाद हजुरलाई।
धन्यवाद।
हजुरको नाम के हो?
पदम।
पदम हो। हजुरलाई यो छुवाछुत भेदभाव भन्ने कस्तो लाग्छ? छुवाछुत हुनुपर्छ या हुनु पर्दैन? दलित मलित भनेर यो देशमा आजभोलि चलेको छ, यो हुनुपर्छ कि नै?
हुनु पर्दैन, हुनु पर्दैन,
हुनु पर्दैन। यस्तो तपाईँसँग आजभोलि कहीँ कतै भएको छ त्यस्तो छुवाछुत भन्ने कुरो? तपाईँसँग भेदभाव भएको छ? कसैले गरेको छ?
कसैले गरेको
कसैले गरेको छैन नि। तपाईँ गाउँ समाजमा कस्तो छ? सबै समान बराबर छन् कि या त्यस्तो भेदभाव भन्ने तरिका छ?
सबै बराबरै छन्,
तपाईँ गाउँ समाज सबै समान छन्, त्यस्तो भेदभाव भन्ने कहीँ पनि छैन?
कोही छैन।
ल ल, त्यसो भए ठिक छ। तपाईँलाई त्यस्तो लाग्छ कि यो भेदभाव हुनु पर्दैन, छुवाछुतको अन्त्य हुनुपर्छ जस्तो लाग्छ होइन? ल ल ठिक छ। नाम के हो?
जोगी हो।
जो आजभोलि हाम्रो देशमा चलिरहेको छ यो भेदभाव छुवाछुत, यो दलित मलित भनेर होइन, यो हुनुपर्छ कि नै? दलितलाई मलितले हेप्ने काम यस्तो यो तपाईँलाई कस्तो लाग्यो, राम्रो कि नराम्रो?
नै त्यो अब सब एकै हुनु पर्यो, सबै समान हुनु पर्यो, बराबरै हो,
सबै समान हुनु पर्यो, सबै जात जाति बराबरै हो, यो छुवाछुत भेदभाव भन्ने कुरो हुनु परेन।
हुनु पऱ्यो।
तपाईँको सोचाइमा त्यो छ भन्नु, तपाईँलाई त्यस्तो लाग्छ? अहिलेसम्म तपाईँ कहीँ त्यस्तो भएको छ तपाईँसँग छुवाछुतको कसैले के गर्नु भएको छ?
मैले त गरेन।
गरेको छैन नि? ल है, ठिक छ।
जहाँ जहाँ बस्या जहाँ खायो वहाँ केही भएन।